नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
सो साथीहरू, आजको यो विषयवस्तु मार्फत कक्षा 10 अर्थात् एससी दिने विद्यार्थीहरूको लागि नयाँ भिडियो आइसकेको छ। यो समानान्तर र अनुक्रम र श्रेणीको पाठबाट आउने यो फिक्स प्रश्न आउँछ यस्तो होला र यस्तो टाइपको तपाईलाई सोध्न सक्छ। यही नै आउँछ भन्ने म भन्दिनँ र यस्तै टाइपको आउँछ। र अहिले म्याथमा पास हुन हामीलाई धेरै गाह्रो छैन। किन गाह्रो छैन भन्दाखेरि तपाईले धेरै जसो त तपाईलाई फर्मुलाबाट याद गर्नुभयो भने चाहिँ हाम्रो आउँछ हिसाब नम्बर अलरेडी नै आउँछ। फर्मुला लेख भनेर आउँछ, कमा फर्मुला सूत्र तपाईलाई लेख भनेर आउँछ है। र त्यो फर्मुला लेख भनिसकेपछि हामीले के गर्न सकिन्छ त? मेन 15 नम्बर जति त फर्मुलाकै आउँछ र बाँकी 15 नम्बर अरू एक दुईटा थोरै थोरै हिसाब गरे पनि आइहाल्छ। र अर्को कुरो भनेको हामीलाई डेफिनेसन फर्मुला त त्यो भइहाल्यो, अरू हिसाब गर्न एकदम सजिलै सोध्छ र तपाईँ इक्जाममा जाँदा ढुक्क भएर जानुभयो भने तपाईँले सजिलै नै कटाउन सक्नुहुन्छ म्याथ। र त्यसो डराएर मेरो म्याथ त कट्दैन होला र मेरो आज म्याथको विषय लाग्छ होला, म्याथको सब्जेक्ट आज को इक्जाम धेरै नै बिग्रियो होला भनेर त्यस्तो भएर नजानुस्, ढुक्क मनले भएर जानुस्, मलाई त आउँछ यो क्वेसन त आउँछ भनेर जानुस्। जब तपाईँले क्वेसन पेपर हातमा लिनुहुन्छ तब हातमा लिइसकेपछि हामीले के गर्न सकिन्छ त, त्यो पहिला सुरुदेखि लास्टसम्म क्वेसन पेपर हेर्नुहोस् र जुन क्वेसन तपाईँले ठ्याक्कै दिमागमा आयो त्यही ठ्याक्कै लेखिहाल्नुहोस् है। त्यसो भने ठ्याक्कै त्यो लेखिहाल्नुहोस् है, त्यसो गर्नु होला। र यदि आएन भने पछि सोचेर पछि लेख्न सक्नुहुन्छ र साइडका साथीहरूलाई सोधेर नै तपाईँले गर्न सक्नुहुनेछ। र तपाईँ डराएर साइडका साथीलाई केही पनि सोध्नुहुन्न र साइडका साथीहरूलाई ढुक्क भएर सोध्नुहोस् कि यदि राम्रो जान्ने साथी छ भने तपाईँले सोद्धा हुन्छ है, त्यसरी बुझ्न सक्नुहुनेछ। आजको यो प्रश्न मैले लिएर आएको छु कि तलको समानान्तरीय श्रेणी सुरुका तीनवटा पदहरू दिएको छ भने, जस्तै 24 दियो र 20 दियो 16 दियो भने अब यो 16 हुँदाखेरिमा तीनटा पद दियो हामीलाई। यसमा पहिलो नम्बरमा यो गरे बापत हामीलाई एक नम्बर त आउने भयो के अरे। अब यो कसरी एक नम्बर आउने भयो भन्दा सुरुमा तपाईँले मैले यही लेखिदिन्छु है त। अब यो ए को लेख्दाखेरि म समानान्तरीय श्रेणीको योगफल पत्ता लगाउने सूत्र के रहेछ त है, अब म यहाँ लेख्छु है समानान्तरीय श्रेणीको सूत्र लेख्ने है त। के रहेछ हाम्रो, जस्तै एसएन बराबर n by 2 2a plus n minus 1 d गऱ्यो भने चाहिँ यो आयो। यति गऱ्यो भने तपाईँले एक नम्बर चाहिँ पाउनुहुने भयो है। हामीलाई समानान्तरीय के को भन्यो श्रेणीको योगफल पत्ता लगाउने सूत्र भन्यो, त्यही भएर हामीले ए नम्बरको चाहिँ यति गऱ्यौँ है त। ए नम्बरको यति रहेको छ। बी नम्बरमा हामीलाई के भनेको छ त भन्दाखेरिमा बीमा भन्यो सुरुका 10वटा पदहरूको योगफल कति हुन्छ त, योगफल कति हुन्छ त, 10वटा पदहरूको योगफल चाहिँ कति हुने रहेछ हामीले त्यो निकाल्ने। हामीलाई त्यो तीनवटा पद मात्र दिएको छ र त्यसमध्ये 10वटा पदहरू चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यो कसरी निकाल्ने अब हेर्नुहोस् है त। अब यसमध्ये सुरुमा तपाईँले गर्नुपर्ने हुन्छ कि मेन कुरो सुरुमा तपाईँले के गर्नु, म अब रेडले लेख्छु, सुरुमा S10 भनेर निकाल्नुपर्ने हुन्छ। S10 बराबर वाट, हामीलाई त थाहा छैन S10 भनेको। अब फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने हामीलाई ए बराबर त 24 दिएको छ पहिलो पद र बी पनि दिएको छ है, अर्थात् डी पनि हामीलाई दिएको छ भने डी 20 दिएको छ। त्यो भनेको 20 दिइसकेपछि सरी 20 दिएको छैन र डी हामीले निकाल्ने 20 24 हो बराबर 4 चाहिँ आइसकेको छ। अब ए दियो र डी निकाल्नको लागि T2 minus T1 formula त थाहा छ हामीलाई T1। र यदि हामीलाई कति माथि के दिएको छ भने सुरुमा यहाँनिर लेख्छु 24 दिएको छ, 20 दिएको छ र 16 दिएको छ भने यो 16 दिइसकेपछि यसलाई 20 T2 हो भने यो T1 हो, त्यही भएर यसो गरेर माइनस 4 चाहिँ हाम्रो आयो डी। अब यो डी आइसकेपछि अब के गर्नुपर्ने हुन्छ, यो हामीले डी निकाल्ने। अब तपाईँले के निकाल्नुपर्ने हुन्छ भन्दाखेरिमा तपाईँले मेन कुरो डी त आयो है, के आयो हाम्रो डी त आयो। कसरी आयो डी, डी कसरी आयो भन्नुहोस् एकचोटि, हाम्रो डी कसरी आयो, D T2 minus T1 गरेर माइनस 4 चाहिँ आइसकेको छ। अब फेरि तपाईँले के गर्नुपर्ने हुन्छ फेरि we know गरिदिने हामीले। We know गरिसकेपछि एसएन बराबर n by 2 2a plus a n minus 1 d भनेर यो त लेख्नुभयो। फर्मुला तपाईँलाई याद भयो। अब यो फर्मुला लेखिसकेपछि अब के गर्नुपर्ने हुन्छ, जब एन भनेको एसएन भनेको त हाम्रो जस्तै S10 बराबर एसएन, एन भन्नु र 10 भन्नु एउटै हो नि त, एन को ठाउँमा 10 राख भनेको है त, 10/2 र 2 इन्टु ए भनेको कति हाम्रो 24 हो, प्लस एन भनेको 10 माइनस 1, डी भनेको हाम्रो माइनस 4 हो। यति बुझ्नुभयो यति। र एन को भेल्यु राख्यौँ, ए को भेल्यु यस्तो भेल्यु राखिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, नेक्स्टमा हेर्नुहोस् कि हामीले अब तपाईँले के गर्ने त्यो हेर्नुहोस्। अब तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो 10 भागा 10 गऱ्यो भने कति हुन्छ, 5 हुने भयो। अब यो 5 भइसकेपछि 2 इन्टु 24 गर्दा 48 हुने भयो है। 48 भइसकेपछि अब तपाईँहरूको प्लस भयो। अब तपाईँहरूले पछाडिको 4 त छँदैछ, अब 9 इन्टु माइनस 4 गर्दा कति हुने भयो हाम्रो, कति हुने भयो गर्नुहोस्, 5 48 प्लस कति हुने भयो माइनस, अर्थात् यहाँ माइनस हुने भयो, माइनस 36 हुने भयो है। माइनस 36 भइसकेपछि अब 5 इन्टु अब यो गर्दाखेरि कति हुने भयो हाम्रो, अब यहीँनिर हेर्नुहोस् कि यो गर्दा हाम्रो 12 हुने भयो। हाम्रो 12 भइसकेपछि 12 पन्चे 60 चाहिँ हाम्रो कति आयो, S10 को भ्यालु आयो। दियर फोर S10 बराबर चाहिँ 60 आउँदो रहेछ। यसरी हामीले निकाल्न सकिन्छ। S10 को भ्यालु चाहिँ 60 आउँदो रहेछ। यसरी 60 लेख्न सक्नुहुनेछ। यसरी 60 आइसकेपछि अब अर्को कुरो भनेको मेन सीमा हामीलाई के सोधेको छ भन्दाखेरिमा तपाईँले एकचोटि सीमा हेरौँ त, कति सङ्ख्याहरूको जम्मा एकफल 72 हुन्छ त। अघि हाम्रो S10 निकाल्यौँ भनेपछि अब कति हुँदा चाहिँ 72 हुन्छ त, कति हुँदा 72 हुन्छ, कति सङ्ख्याहरू हुँदा जम्मा कति योगफल चाहिँ हुन्छ, एकफल जम्मा एकफल 72 दिएको छ। त्यसमध्ये हामीले अब एन निकाल्नुपर्ने हुन्छ। एन निकाल्नको लागि सिम्पल्ली तरिका रहेको छ। अब यहाँ हेर्नुहोस् कि अब यहाँ सीमा दिएको छ कि के दिएको छ एकचोटि हेरौँ है त। अब यहाँ दिँदाखेरिमा एसएन बराबर 72 त हामीलाई दिएको छ। अब यो 72 दिइसकेपछि अब तपाईँले पहिलाकै सूत्र लाउनु होला। मैले यस्तो वाला लाएँ यसरी 2a plus n minus 1 d बराबर एसएन भनेर लेखेँ। तपाईँले यसरी लेखे पनि भयो, एसएनलाई अगाडि लेखे पनि भयो। मैले यसरी नै लेखेँ र एनको भेल्यु दिएको छैन हामीलाई। अब एनको नदिएपछि अब अरू पनि हामीलाई त दिएको छ, त्यो दिएको छ भनिसकेपछि अब त्यो के गर्नुपर्ने हुन्छ, त्यो हामीले एड गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने, अब यहाँ हेर्नुहोस् है। अब यहाँ गरिसकेपछि अब कसरी गर्ने त भन्दाखेरिमा एन बाई 2 दिएको छ है। अब एन बाई 2 दिइसकेपछि 2a को भेल्यु त 24 छ हाम्रो। अब एन माइनस 1, अब डी को त हाम्रो कति छ, माइनस 4 छ। माइनस 4 भइसकेपछि बराबर 72 छ हाम्रो यहाँ। अब यो 72 भइसकेपछि अब यो 2लाई ल र सिधै यहाँ पछाडि गुणनमा लगेर जानुहोस् भने चाहिँ कति हुने भयो, एन 24 24 गर्दा कति हुनुभयो हाम्रो, यहाँ म मेटाइदिन्छु, 2 इन्टु 24 कति हुन्छ भन्नुहोस्, 2 इन्टु 24 कति हुन्छ भन्नुहोस्, 2 इन्टु 20 48 हुन्छ। हो, कति हुँदो रहेछ, 48 हुने रहेछ। एन बाई 2 लेख्नु पर्दैन, 48 र एन माइनस 1 माइनस 4 र बराबर 72 इन्टु 2। कसरी गरेको, यो एनको उता जाँदा 2 भयो। बुझ्नु भयो यति। अब यति बुझिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा अब यसमा ध्यान दिनुपर्ने कुरा यही छ कि एन त हामीले लेखिसक्यौँ 48। अब एन माइनस एन गर्दा कति हुने भयो हाम्रो भन्नुहोस्, माइनस 4 एन प्लस 4, प्लस 4 कसरी भयो, माइनस 4 एन कसरी भयो भने एन माइनस 4 गर्दा माइनस 4 एन, माइनस 1 र माइनस 4 गर्दा प्लस 4 भइसकेको छ। प्लस अब यो 72 जस्तै 2 इन्टु 2 गर्दा 4 हुनुभयो, 7 दुना 14 हुने भयो। अब यो 14 भइसकेपछि अब यहाँ अगाडिबाट हेरौँ कि एनले यसलाई गुणन गर्नुपर्ने हुन्छ। अब एनले यसलाई गुणन गर्नुपर्ने हुन्छ 48 एन, सरी यो के गर्ने, अब यहाँ हेर्नुहोस् है एकचोटि, अब यो एकचोटि यसलाई नहेरौँ, यो पछि गरौँला, पहिला एन लेखौँ, एन लेखौँ है। अब एन लेखिसकेपछि अब फेरि 48 माइनस 4 एन प्लस 4 बराबर 144 भयो। अब यति भइसकेपछि अब अर्को कुरो के छ भने अब बल्ल एनले भित्रका सबैलाई गुणन गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, 48 यहाँ छ, यो 48 छ। अब यो माइनस यसलाई नचलाउनुहोस् कि यो प्लस गर्दा कति हुनुभयो, 52 माइनस 4n। बुझ्नु भयो यति। अब यति बुझिसकेपछि अब अर्को के कुरा छ हेर्नु होला है त। अब अर्को के छ हाम्रो त्यो हेर्नुपर्ने हुन्छ हामीले है। अब त्यो हेरिसकेपछि बराबर 144 भयो। अब तपाईले यिनीलाई 52 n minus n minus 4n भनेको के हो, 4n square बराबर 144। यति बुझ्नु नि भयो। अब यति बुझिसकेपछि अब तपाईले मिलाइदिनु होला, अगाडि बराबर 0 गरिदिनु होला बराबर। अब यो 0 गरिसकेपछि कति हुने भयो, अब यो 0 गरिसकेपछि कति हुने भयो भन्नुहोस्, 4n square भयो, यो माइनस अगाडि यहाँ प्लस भयो र त्यसपछि माइनस 15n 52n हुने भयो र त्यसपछि के हुने भयो, प्लसको 44 नै 44 छ। भनेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा मेन कुरो अब तपाईले के गर्ने, 4लाई साथ लस लगाएर तपाईले मिलाउन सक्नुहुनेछ। हेरौँ है त। अब नेक्स्टमा हेरौँ कि त्यहाँ हामीलाई दिएको थियो कि हामीलाई जस्तै अब हामीले सोल्युसन मात्र गर्नुपर्ने हुन्छ। अब त्यहाँ हाम्रो थियो कि 4n square थियो है, माइनस 52n थियो प्लस 144 बराबर 0 थियो भने अब तपाईले के गर्नुपर्ने हुन्छ, 4लाई हामीले कमन लियौँ, n square minus अब 4 कमन लिएपछि 52 त हाम्रो टुक्रिनु भयो, कति हुनुभयो 13n हुने भयो है त। अब प्लस कति हुने भयो 144 हुँदैन हाम्रो, 144 नभएपछि कति हुने भयो त हाम्रो 36 हुने भयो है। कति हुने रहेछ 36 हुन्छ, कति 36। अब यो 36 भइसकेपछि 36 बराबर 0। अब यो 4लाई सिधै लास्ट लगेर भागमा राखिदिनु होला, n square minus 13n plus 36 हुने भयो बराबर 0 बाई 4 हुने भयो। अब फेरि n square minus 13n plus 36 बराबर 0, 0ले जतिले भाग गर्दा पनि 0 नै हुने भयो है। अब बल्ल हामीले गर्नुपर्ने हुन्छ कि गुणन गर्दा 36 हुन्छ है, जोड्दा चाहिँ कति 13 हुन्छ। अब यो कसरी हुन्छ भन्दाखेरिमा n square minus 9 plus 4 गऱ्यो भने n plus 36 बराबर 0, गुणन गर्दा 36 जोड्दा 13 भनेपछि 9 चौको 36, 9 प्लस 4 13 हुने भयो है त। अब फेरि n square minus 9n plus 4n plus 36 बराबर 0 भयो। अब यति भइसकेपछि अब के गर्नुपर्ने हुन्छ, मेन कुरो यहाँ हेर्नुहोस् है। अब के गर्ने, अब बल्ल यति हेर्नुहोस् कि अब यति हेर्नुहोस्। अब सुरुमा n साझा आयो र साझा आएपछि n minus 9 plus 4 आयो। अब यो माइनस माइनस यहाँ त माइनस हुने भयो के अरे होइन, माइनस हुने भयो, माइनस प्लस पनि हाम्रो ख्याल गर्नुपर्ने हुन्छ। के गर्नु पर्यो, माइनस माइनस पनि हाम्रो ख्याल गर्नुपर्ने भयो, के माइनस माइनस पनि हाम्रो ख्याल गर्नुपर्ने भयो। अब यो माइनस भयो, अब n minus 9 हुने भयो बराबर 0 हुने भयो। अब तपाईँले माथि हेर्नुहोस् त, एकचोटि माथि हेर्नुहोस् त, हेर्नुभयो। म अर्को स्लाइडमा गरिदिन्छु है त, अर्को स्लाइडमा गरिदिन्छु म। अब त्यो अर्को स्लाइडमा हेरौँ है त, अर्को स्लाइडमा म रङ पनि अर्कै गरिदिन्छु है त। अब हामीलाई के दिएको छ त्यो हेरौँ है त, मेन कुरो बुझ्न सकिन्छ म्याथमा, यसरी नै गर्ने हो सोल्युसन। अब यहाँ हेर्नुहोस् कि अब हामीलाई के दिएको थियो भने हामीले जस्तै के गरेका थियौँ, n गरेका थियौँ, n minus 9 minus n, n minus 9 गरेका थियौँ बराबर 0 भयो, यहाँ 4 थियो। र अब पहिला n minus 9 गरिदियौँ र n minus 4 गरिदियौँ भने बराबर 0 भयो। अब यता आइदर लेखौँ, अर्थात् यता भनेर लेख्छु म सजिलो भाषामा, n minus 9 बराबर 0 हुने भयो र n बराबर यो उता जाँदा के हुने भयो, 9 मात्र हुने भयो भने कि त है, कि त भन्दाखेरिमा n minus 4 बराबर 0 हुने भयो के अरे है, 0 हुने भयो। अब n बराबर चाहिँ 4 हुने भयो, यो उता जाँदा 4 हुने भयो। देयरफोर n बराबर 9, 4 चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। कति आउँदो रहेछ? 9 4 चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ, सिम्पल तरिका रहेको छ। यसरी तपाईँले गरिसकेपछि धेरैजना साथीहरू यस्तो प्रश्नमा धेरै झुक्किनुहुन्छ, तपाईँहरू नझुक्किनुहोला, सिम्पल तरिकाले गरिदिएको छु। यसरी सुरुमा तपाईँलाई समानान्तरी श्रेणीको योगफल पत्ता लगाउने सूत्र लेखिदिउँ र त्यो सूत्र लेखिसके तपाईँले 1 नम्बर पाउनुभयो। सुरुका 10 पदहरूको योगफल चाहिँ निकालिसकेका छौँ। त्यसो 10 पदहरूको योगफल निकालिसकेपछि हामीले के गरेका छौँ, ए र डी निकाल्यौँ र एसएनको फर्मुला लाएर चाहिँ हामीले के निकाल्यौँ, हामीले यता त्यो 60 हामीले एस टेनको भेल्यु निकाल्यौँ र सीमा भन्यो एसएन हाम्रो 72 दिएको छ र त्यसमध्ये जम्मा एकफल यति दियो, टोटल एकफल दियो भने त्यसमध्ये एन निकाल्नुपर्ने हुन्छ। टोटल एकफल दिइसकेपछि त्यसमा हामीले जस्तै 72 दियो यहाँ अहिले होइन, यसमा 100 देला अरू जुनसुकै देला नम्बर जति पनि देला त्यो गरेर यस्तै तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी छिटै नै भेट्नेछौँ। नेक्स्ट भिडियो इम्पोर्टेन्ट भिडियो म फेरि पनि लिएर आउँदै गर्नेछु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको यस्तै माया र साथ सपोर्ट रहिरहोस् भन्ने उद्देश्यले हामी छिटै 18K complete गर्दैछौँ। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ हामीले गर्न सकिनेछ। यस्तरी सल्युसन गरेर हेरेका छौँ। यदि यो पनि बुझ्नुभएको छैन भने म फेरि बनाउन तयार गरिदिन्छु र तपाईँले बुझ्नु पर्यो। र लाइभ भिडियोमा अब सोसलको तपाईँले सोसलमा ए प्लस कसरी ल्याउने भन्ने बारेमा चाहिँ एउटा कपी नै देखाएको छु, त्यस मार्फत त्यो लाइभमा जोइन हुनुहोला र त्यस लाइभमा मैले सोसलका क्वेसनहरूलाई सल्भ गरिदिएको छु र त्यो ए प्लस कसरी आउने र कसरी लेख्दा चाहिँ ए प्लस आउँछ भन्ने कुरो त्यहाँ देखाउने छु। लाइभ भिडियोमा सबैजना साथीहरू जोइन हुनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको लागि म छिटै नयाँ भिडियो लिएर भेट हुनेछ भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।